गत शनिबार राति गएको पहिरोले झिरुबन लिफ्टिङ खानेपानी आयोजनाको पानी संकलन गर्ने मुख्य ट्याङ्कीसँगै पानी तान्ने मोटर पम्प र पम्प राखिएको स्टेशन बगाएपछि गाउँभरि खानेपानीको हाहाकार भएको छ। ट्याङ्की बगाएपछि स्थानीयले आकाशे पानी पिउन थालेका छन्।
यो पानी गएपछि त सबैलाई मर्का पऱ्यो, सबैलाई समस्या भयो। अझै यस्ता बुढाखाडालाई त झन् समस्यै छ। मेरो अझै यो खुट्टा दुखेर ओह्रालो झर्न मिल्दैन, कसरी पानी खाने होला।
पानीको मुहानमाथि खनिएको मोटर बाटो दिगो विकासको अवधारणा विपरीत भएका कारण पहिरो खस्दा 70 घर परिवारलाई खानेपानीको अभाव भएको हो।
पहिरो गइसकेपछि अब हाम्रो खानेपानी बोक्ने बाटोहरू पनि सबै अवरुद्ध जस्तै छ। यो बाटोको समस्या छ, यहाँ आउन पनि समस्या छ र अब पानी बोकेर खाने अवस्था पनि छैन। सबै घरमा बुढाबुढी, अब भर्खर युवाहरू सबै बाहिर हुनुहुन्छ, बोकेर खान सक्ने अवस्था पनि छैन।
पहिरो गएर हाम्रो ट्याङ्की चाहिँ सबै बगाएर लैदियो। ट्याङ्की प्लस पम्प हाउस मोटर 20,000 घनमिटरको हाम्रो ट्याङ्की थियो। मोटर चाहिँ 12.5 हर्स पावरको, तपाईँको प्यानल बोर्ड मिटरदेखि लिएर पम्प हाउस पनि सबै बगायो। त अब अस्तिसम्म त आजसम्म त लगभग अस्तिको पानी माथि लिफ्ट गरेर राखेको पानीले चाहिँ खाइयो। अहिले चाहिँ अब आज भोलिदेखि हामी यहीँ पुरानै मूलमै चाहिँ पानी लिन आउनुपर्ने समस्या छ हाम्रो।
पहिरोका कारण निम्तिएको खानेपानी समस्यालाई केही हदसम्म भए पनि हल गर्न तानसेन नगरपालिकाले प्राविधिक र उपभोक्ता समितिको भेला गरी समाधानको पहल गरेको छ। गाउँ विकास समितिको 10 लाख र स्थानीय उपभोक्ताको 5 लाख रुपैयाँ बराबरको जनश्रमदानबाट आयोजना सम्पन्न भएको थियो। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।